नमस्ते and welcome to my channel Taiman Gurung. साथीहरू, आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र मेरो भ्लग आज तपाईँहरूलाई रिसोर्टहरूको कन्टेन्ट दिने सिलसिलामा आज तपाईँहरूलाई म पर्वत जिल्लाको कुस्मामा अवस्थित बन्जी जम्प सहितको रिसोर्ट the Cliff भन्ने रिजोर्टमा आज तपाईँहरूलाई म भिजिट गराउँदैछु। त्यसको लागि तपाईँहरू मेरो पछि पछि आउनुहोला, मलाई फलो गर्दै आउनुहोला। Let's go. ल साथीहरू, अहिले हामी लुम्लेमा आएको छौँ। ल अब भ्लग यहाँबाट सुरु गर्छौँ आज लुम्लेबाट। ल लुम्लेबाट आज हाम्रो गन्तव्य सुरु हुन्छ होइन। यस्तो दामी छ नि ठाउँ होइन, वाउ। अनि त्यो पारी सल्यानको अनि सट्ट ल सुरेश यहाँ छ। अनि टक्क लाएर मेरो गाउँ त्यो हो साथी हो। ऊ त्यो बादल ढाकेको टुप्पो देख्छ चुच्चो हो, त्यो डाँडा चाहिँ मेरो गाउँ हो साथी है। म केही काम गर्ने थिएन, म बाख्रा मात्रै चलाउँथेँ है। त्यही डाँडा डाँडा पुग्थेँ म। त्यो डाँडामा हुर्किएको मान्छे होइन, त्यही भएर लेक लेकै मनपर्छ। यस्तो दामी छ नि हाम्रो गाउँको डाँडा होइन, जस्तो देखिन्छ है। ल साथी हो, आज मैले मेरो गाउँ पनि देखाएँ होइन तपाईँहरूलाई। हेर्नुहोस्, ऊ त्यो भमरकोट भन्ने पोखरा पार्टी प्यालेस छ नि भमरकोट, त्यही भमरकोट नामबाट राखेको हो। अनि तल मोरिया ऊ उता देखेको गाउँ चाहिँ भुका हो त्यो हो, त्योभन्दा झिलबाङ छ। यसको मुनि साबेत हिले होइन, तिखे ढुङ्गा छ। यो झोबाङ है। ल let's go, म जाँदै गरेको त। अनि यो लुम्लेको भिरहरू हेर्नु न यहाँ, ओहो यस्तो छ नि त गाउँ। ल ल मुटु छुने लुम्लेको हावाले अनि गीत यहीँबाट बनाएको होइन। अनि ऊ त्यो पारी चाहिँ के भन्छ त है? ल साथी हो, एकछिन हेर्दै गर्नु झोबाङ है त।
तलको झोबाङ हो।
आज भ्लगिङ गर्ने सिलसिलामा आज तपाईँलाई न्यू भ्लग दिने प्रयासमा आज म लुम्ले गाउँमा आइपुगेको साथी हो। एकछिन मेरो यहाँ साथी छ चित्रबहादुर गुरुङ भन्ने, उसको घर पनि म पस्ट राख्छु। ल आज त तपाईँहरूलाई भ्लग दिन्छु यहाँ। नाइस ठाउँ है। अनि यो गाउँहरू पहिला हामी माथि हिँड्थ्यो साथी होइन। अनि त्यहाँदेखि त्यो भिरहरू त्यहाँ यो गाउँ छ ठुलो होइन, पहिले बिच बिचबाट यसरी लुम्ले हिँड्ने ठाउँ, अहिले रोड आएछ यहाँबाट रहेछ होइन। ल साथी, कस्तो लाग्छ भ्लगलाई कन्टिन्यू राख्नु होला। ल thank you. तर अहिले म भ्लगिङ गर्ने सिलसिलामा आज म पहिला हुर्केको हिँडेको गाउँतिरको बाटो आउँदैछु होइन। त्यही सिलसिलामा आज नि यस्तो दामी झर्ना साथी देखाएँ त मान्छेहरू। वाह, यस्तो दामी झर्नामा होइन यहाँ चाहिँ यो भनेको त अहिले त मान्छे झर्नाहरू त एकदम होइन कता कता हिँडेको हुन्छ नि, त्यो मध्येमा एउटा यो हो साथी होइन। यहाँ पनि राम्रो लाएर मैले खिचेँ। ल हेर्दै गर्ने भिडियो है। ल ल साथीहरू, अहिले म हाम्रो यो के भन्छ यसलाई?
शीतल गुफा।
शीतल गुफामा आउँदैछ साथीहरू। दामी पहिला यहाँ म मोरिया गाउँको मोरिया। पहरा छ माथि गुफा छ होइन, शीतल गुफा। म यहाँ टक्क झर्ना दामी माथि देख्नु माथि भिर शीतल गुफा होइन, हामी अहिले जानु भ्याइएन। पछि आउँदा कुनै दिन देखाउला ल। अन the way परेको हुनाले मैले यो चाहिँ तपाईँलाई भ्लगमा दिन खोजेको। ल एकचोटि देखाइनु झर्ना यस्तो दामी रहेछ साथी। ल अन the way भएको शीतल गुफा पनि मैले देखाएँ। यो हाम्रो गाउँको नजिक पर्छ ल साथी। ओके ल साथी हो, यो चाहिँ मेरो गाउँको तल मोरिया, यहाँ मेरो दाजुभाइहरू पनि छ होइन। म यो गाउँबाट डाँडा डाँडा हिँड्थेँ होइन साथी हो। ल अन the way परेको हुनाले मैले तपाईँलाई देखाएँ होइन, कस्तो भिड मान्छे होइन डाँडामा होइन गाउँ पनि। वाउ, यो म जन्मेको हुर्केको खेलेको ठाउँ डाँडा। म गाउँतिर आउने बाटोमा यो अन the वेमा मेरो गाउँ माथि हेर्नु त त्यो डाँडा, यो मोरिया होइन, ऊ त्यो डाँडा टुप्पो छ नि, त्योभन्दा माथि टुप्पो छ अझै। त्यो टुप्पोमा बाख्रा चराउँदै हिँड्थेँ साथी हो। अनि त्यो भिडभिडमा हिँड्थेँ, यस्तो रमाइलो गरेर, मेरो अरू काम थिएन, म भिड हिँड्ने रमाइलो गर्ने हिँड्ने क्या यस्तो थियो म। तर त्यो सबै म खेलेको गाउँहरू छ, त्यो सबै डाँडाहरू हेर्नुहोस् त। ऊ त्यो भिरबाट मैले ढुङ्गा उल्टाउने तल होइन, यस्तो इन्जोय गर्थेँ क्या मैले त्यहाँबाट। अनि त्यो भिरको डिल्लीमा सुत्थ्यो म होइन।
कुखुरा बास्ने ढुङ्गा। कुखुरा बास्ने ढुङ्गा त्यहीँ छ।
अहिले म त्यो झर्नेमा ऊ त्यो डाँडा डाँडा हिँड्थ्यो हामी साथीहरू लिएर। त्यो भिरको डिल्लीमा ढुङ्गा माथि काँक्रा खान्थ्यो यस्तो बर्खामा अचार पिसेर होइन। अनि त्यो ढुङ्गामा यसरी हामीले कोप्थ्यौँ क्या आँसीले नामहरू होइन। त्यस्तो ठाउँ साथी मेरो ऊ त्यो भिरको डिलो छ नि ताप्सेको त्यो डिलोतिर म सुत्थेँ, दिउँसो शीतल हावा आउँथ्यो बर्खामा, त्यहीँ अहिले बाख्रा चराउने हिँड्ने ठाउँ है त। ल साथी, तपाईँ म देखाएँ, म आउने बाटोमा हजुर ताइमन सर कहाँ हुर्केको रहेछ, कहाँबाट झरेको रहेछ पनि मैले यो पनि तपाईँलाई भ्लगमा दिएँ ल। ल साथीहरू, अहिले म भ्लगिङ गर्ने सिलसिलामा अन the way नयाँ पुलमा आएको छु साथी। यो चाहिँ नयाँ पुल भनेको हाम्रो गाउँबाट झर्दाखेरि मेन ठाउँ हो यो होइन। पहिला त यहाँ बजार अर्कै थियो, अहिले यस्तो बजार भएको छ साथी, सर देखाएँ नि त ल। अनि त्यो पारीको मेरो गाउँ मोरिया के अरे नयाँ पुल हो। अब यहाँ केबल कार बन्ने भनेको त्यहीँ यो पुल त्यही होइन बनाएको, केबल कार बनेको स्टेसन त्यहाँ बस्ने हो, मेरो साथीको जग्गा हो त्यो होइन।
त्यही हो।
अनि यो डाँडा डाँडा हिँड्दै जान्थेँ म गाउँमा होइन। यसरी पहिला म पोखरा आउँदाखेरि यसरी हिँड्दै जाने साथी यो डाँडाबाट, कि उताबाट बेठाडी झर्थ्यो कि यता झर्थ्यो, अनि नयाँ पुल झऱ्यो त यसरी आउने ठाउँ साथी होइन। आज यत्रो बजार भएछ, घरहरू पनि यस्तो दामी दामी भएछ, पहिला त घरै थिएन। अनि यहाँ धान लिएर जान्थ्यो।
हामी माथि होइन, यस्तो उकालो चढेर जाने हो क्या, धान लिएर मान्छेहरू बोकेर जान्थ्यो होइन। यस्तो ठाउँ अहिले यस्तो भएर छ। र साथी, अहिले भ्लगिङको सिलसिलामा म चाहिँ आफूले हिँडेको पहिलाको बाटोहरू देखाउँदैछु होइन। आज म त्यसकै लागि यता आएको छु, त्यही भएर भ्लग कन्टिन्यू राख्नु होला ल। ल साथीहरू, अहिले म काशी जिल्लाबाट कटेर परेवा जिल्लातिर इन्ट्री हुन्छ, प्रवेश हुँदैछु होइन। यो चाहिँ हाम्रो स्वर्गस्थ सागरदास परेवा जिल्लामा प्रवेश गर्ने द्वार हो यो। यहाँबाट काशी जिल्ला सकेर परेवा जिल्ला सुरु हुन्छ। ल म यता जान्छु है साथी हो। ल अब यता हेरौँ, अनि यता ल्याउँ कस्तो छ त, यता अलिक हेरौँ, अनि पछाडि पनि हेरौँ। ल साथीहरू, म आज आफू रमेको हुर्केको रमाइलो गर्दै हिँड्ने ठाउँतिर आएको छु, नयाँ पुलतिर होइन। अब म कुसुमा जान्छु, मेरो परेवा जिल्लाको सदरमुकाम, जहाँ मैले एसएलसी पनि दिएको थिएँ। त्यो ठाउँको पनि सक्दो तपाईँहरूलाई म स्कुलमा गएको, कुन स्कुलमा मैले एसएलसी दिएको सेन्टर पढेको त्यो पनि देखाउनेछु भन्ने आशा छ, त्यो स्कुलमा जानेछु भन्ने। र यता आउँछ साथी, अनि ट्याक्क हजुरहरूलाई एउटा म के देखाउँछु भन्दाखेरि मलाई अहिले यहाँ सम्झना आयो होइन, मैले एसएलसी दिने बेलाबाट कसरी आएको थिएँ, कुन बाटो आएको थिएँ। र साथीहरू, म एसएलसी दिने बेलामा सदरमुकाम जानेलाई हे यो पारीको बाटो बाटो हिँडेको याद आयो साथी होइन। र मेरो साथीहरू सबै साथीहरू उताको साबेत हिलेतिरको होइन, दाङसिङतिरको साथीहरू त्यो बाटो आएको, यसरी आएर ठ्याक्क हामी हे योलाई के भन्छ सुरेश, यो ठाउँलाई, यो पारीलाई, यो पारी गाउँलाई के भन्छ?
बगैँचा भन्छ त्योभन्दा माथि त्यो
ल। यो के, यो कल्याण हो। यहाँनिर हामी जम्मा भएर हो यो पारी पारी हिँडेर हामी कुसुमा गएर जाँच दिएको, एसएलसी दिएको साथी होइन। याद आयो मलाई आज, यही बाटो हो। हामी सबै साथीहरू भेटेर साथीहरू सम्झना छ होला, मेरो विशेष मान्छेहरू पनि मैले यहीँ भेटेर हामी सँगसँगै एसएलसी दिन गएको। यो बेलामा यो हाम्रो गाउँ जाने बाटो यो पनि हो, अहिले पिच बनाएर चाहिँ होइन, धेरै विकास भएको छ। र सुरेश साथी यहाँ हुन्छ। र यो बाटो चाहिँ पहिला पिच बनेको थिएन, यो बाटो त आएकै थिएन हाइवे त्यो बेलामा। त्यो बेला हामीले एसएलसी दिने हाइवे बनेकै थिएन क्या। त्यही भएर हे यहाँबाट हामी कुसुमा जाने बेलामा त ल हेर्नु, अनि ऊ त्यो माथिको छरहरू छ नि वाटरफल, त्यो सब मेरो गाउँको हो त्यो होइन। त्यो माथि बादल झरिरहेको छ नि, त्योभन्दा पनि टप माथि अझै पनि यस्तो भिड छ त्यो गाउँ होइन। मेरो गाउँ यस्तो भिडमाथि छ कि साथी होइन, एकदम बलियो छ क्या हेर्दाखेरि भिडमा चाहिँ, माथिको चाहिँ फरक छ, यस्तो सजिलो छ फेरि है। ल यसरी मैले एसएलसी दिने बेलामा यसरी म यो ठाउँबाट हिँडेको याद आयो साथी हो, तपाईँलाई कति याद छ। अनि ऊ त्यो पारी देखिरहेको दाङसिङ होइन, त्यो दाङसिङ होइन, दाङसिङ। अनि यो उताको तमु हो, दाङसिङ।
दाङसिङ मोरिया डाँडा हो। यो तलको चाहिँ के अरे फुलीबाङ।
फुलीबाङ। र साथी फुलीबाङ दाङसिङहरू देखाइरहेको छु मैले साथी हो। मेरो साथीहरू पनि त्यहाँको थियो होइन, हामी त्यहाँको साथीहरू अनि हाम्रो यो वारिपारि साथीहरू हाम्रो बाजरा स्कुलमा पढेर हामी एसएलसी दिने यो बाटो आएको याद आयो साथी होइन। कस्तो मिस भइरहेको छ साथीहरू, यार कति सम्झना आएछ मलाई। र साथीहरू अहिले म यो दिम्बा आउनु लागेको छ। यो बाटो यस्तो बाटो छ होइन, भिरको बाटो, यस्तोमा हाइवे छ होइन। र साथी हो अब यो माथि माथिबाट हामी एसएलसी दिने बेला झरेर यहाँ पार्टीचौर भेटेर हामी सबै साथीहरू हिँडेको याद आएछ मलाई होइन एसएलसी दिने बेलामा। त्यही भएर साथीहरू मैले धेरै मिस गरिरहेको छु सब साथीहरूलाई। आज यहाँ घुम्न आएको मलाई धेरै याद आइरहेको छ त्यो बेलाको क्षणहरू। ल साथीहरू अहिले म ट्याक्क चुवाको विषयमा छ, सुरेश पनि यहाँ छ होइन। अब हामी कुसुम पुग्न लाग्छौँ। भिड यस्तो डेन्जर होइन, पहिला म एसएलसी दिन आउँदा कि माथि हिँडेको है। ल साथीहरू है, हामी यताबाट आएको होइन, यसलाई दोबिल्ला भन्छ होइन, पहिला दोबिल्ला भन्थ्यो। दोबिल्ला त बाटो यस्तो बनाएको छ, त्यो गाउँको थाहा भएन साथी हो, अर्थ डाँडा उता जस्तो लाग्छ होइन, पहाडी होइन त दामी है। वा what a nice. यो बोधी खोला साथी, मेरो गाउँबाट आएको उता माछापुच्छ्रे आएको खोला होइन, टक्क होइन त। अनि यहाँबाट उता कार्की नेता कहाँ जाने बाटो अरे जहाँसम्म लाग्छ। अनि यहाँ पहाडीको गाउँ होइन, दामी है साथी है। वाउ। ल साथीहरू अहिले म भ्लग गर्ने सिलसिलामा चुवामा आएको छु साथी है। मेरो गाउँबाट यसरी आउँदै आउँदै मैले माथि माथि डाँडा र यता चुवाको डाँडा यसरी हिँडेर साथीहरूसँग, मेरो साथीहरूसँग, स्कुलको साथीहरूसँग यसरी आएर कुसुमा गएर हामी यसरी दिएको याद आइरहेको छ साथी होइन। साथीहरूलाई कतिको याद छ, मैले यसो रिकल गराएको छु होइन। वा दामी हो नि त है। अनि यता त अथर हो जस्तो लाग्छ मलाई है। है साथी हो, अब अन the way छु म अहिले भ्लगिङ गर्ने सिलसिलामा। दामी ठाउँमा आएको छु साथी होइन त। वा साथी होइन। ल साथी अहिले म कुसुम बजार छिरिसकेको छु होइन। मैले यसरी तिनीहरू बाटो चढ्थेँ, अहिले त हाइवे बनाएर यता रहेछ होइन। अहिले कस्तो ठुलो बजार भएर रहेछ। अब तपाईँहरूलाई म कुसुम बजारभित्र छिराउँछु, त्यसपछि म बन्जी जम्प हुने एरियातिर पुलतिर लान्छु। अनि त्यहाँको एउटा रिसोर्ट छ त्यहाँ, त्यहाँ लान्छु होइन। हेर्दै जानु, फ्लो गरेर जानु होला साथी हो होइन। भिडियोलाई स्किप नगरिदिनु होला। कुसुमको रिसोर्टसम्मको आजको हाम्रो भ्लग हुनेछ भन्दै तपाईँहरूलाई म लान्छु। Let's go. ल साथीहरू, म कुसुममा धेरै वर्षको यहाँ ब्याक भएको छु होइन, आफ्नो ठाउँमा होइन। भ्लग गर्दा गर्दा आएको, यो ठाउँमा आएको सब यस्तो विकास भएको होइन, फरक छ। पहिला त यस्तो थिएन के, त्यो त सबै केही थिएन अहिले त होइन। शिवालय चोक भन्ने कता थियो होइन। अब हामी बन्जी जम्पतिर जान्छौँ होइन, त्यहाँ रिसोर्ट जाने भन्ने छौँ। त्यही भएर यहाँ आएपछि चिया खान्छु, पानी खान्छु होइन। साथी भ्लगलाई कन्टिन्यू राख्नु होला ल। साथीहरू अहिले म कुसुममा बन्जी जम्पको लागि ठाउँमा आएको छ होइन, ऊ त्यो पारी रिसोर्टमा जाने हो होइन। र हामी यहाँ छौँ। ल साथीहरू, अहिले म भ्लगिङ गरेको छैन, अब कुस्माको बन्जी जम्पमा आएको छु है। नेपालको एकदम सबभन्दा हाइटमा भएको सेकेन्ड नम्बरको होला सायद यो बन्जी जम्प। यहाँ जान्छु होइन, त्यो पारी रिसोर्टमा गएर रमाइलो गर्छ। बन्जी त म गर्दिनँ होइन, तपाईँ जाउँ है त, let's go. ल यो बन्जी जम्पको यो हो। त्यसरी हामी बन्जी जम्पतिर पस्छ यहाँ। अब टिकट काउन्टरमा सोध्छौँ अनि के कसो छ हेर्छौँ है त। हेलो मी, दामी ठाउँ छ यार। वा what a nice है। काउन्टरमा जाउँ है त। साथीहरू, काउन्टरमा सोध्छु,
उता होला।
यसो म सोध्छु राख। यो पारी जाने सिस्टम के छ? सिस्टम काउन्टरमा जानु। बहिनी, हामी पारी जानलाई के छ सिस्टम? ल साथीहरू, मैले अहिले यो इन्ट्री लिएछु होइन। पारी जानलाई इन्ट्री फिस चाहिँ 500 500 रहेछ होइन। टिकट लिएछौँ, अब हामी भित्र छिर्छौँ है त। ल आउनु छिटो साथी, यता छिटो है त। बन्जीतिर जान्छौँ हामी होइन, पुल तर्छौँ, रमाइलो गर्छौँ। भ्लगलाई कन्टिन्यू राख्नु होला। ओके, ल छिर्दैछु साथी म है।
अहिले हुन्छ र यो टिकट चाहिँ नरहनु होला सर, पारी पारी गएर खाजा अथवा गेम हुन्छ है यसबाट है।
ल हस् हस्, ए हजुर हस्, thank you. ल साथी हामी ल हेलो, यस्तो दामी छैन ल बहिनीहरूले एकदम मजाले दिनुभयो होइन। यो रहेछ टिकट काउन्टर साथीहरू, यहाँ आएर टिकट काट्ने। अब यता जाउँ है पुलतिर है। What nice यार,
टाउकै टाउकै नघुमाए नि घुमाउला यस्तो यहाँ।
दामी होइन।
ए काटेछ
ल वाउ। साथी अब यो बन्जीमा जान्छ पारी है। मेरो पछि पछि आउनु होला ल, त्यो रिसोर्टमा जान्छौँ ल। त साथीहरू यो कालीगण्डकी खोला त यस्तो बगिरहेको छ होइन, होइन त माथि त्यहाँ बडा गाउँ हो होइन। पहिला हामी एसएलसी दिने बेलामा त घुम्न आएको। अनि यो त बलेवा होइन साथी, ऊ केबल कार गइरहेको थियो नि त्यो होइन, कुस्मामा केबल कार छ, टक्क होइन यस्तो दामी छ। त्यो रिसोर्टमा जान्छौँ होइन, रमाइलो गर्छौँ। त्योभन्दा माथि बलेवा, यता चाहिँ म्याग्दी बेनी होइन। ल टक्कै साथी हो। ल साथीहरू, आज म भ्लगिङको सिलसिलामा तपाईँहरूलाई रिसोर्टहरू, होटलहरू अनि नयाँ नयाँ एडभेन्चर टाइपको होइन, अलिकति तपाईँलाई इन्टरटेन हुने खालको भ्लग गर्ने सिलसिलामा आज म कुस्मामा रहेको यो नेपालको अथवा विश्वको दोस्रो कि तेस्रो सबभन्दा अग्लो बन्जी जम्प भएको यो ठाउँमा आउँछु। त्यो पुलबाट बोल्दैछु। ल let's go, मलाई फलो गर्दै गर्नु होला साथी। दामी छ होइन साथी, हो वा what nice यार, दामी।
रेडी।
ल साथीहरू आउँदै गर्नु ल, आजको यस्तो दामी ठाउँमा आएको छु होइन। वा मेरो विशेष मान्छेले हेर्दै होला, अनि म विशेष मान्छेलाई खुसी बनाउन चाहन्छु र मेरो फ्यामिलीलाई पनि, तिमी पनि बोल है, तिमी फ्यामिलीलाई पनि खुसी बनाउन चाहन्छु।
तलतिर तल
र साथी यहाँ छौँ, त्यहाँदेखि देखाइदियो जिप लाइन, जिप फायर पनि छ साथी, त्यहाँबाट जिप फायर पनि त्यहाँ जान्छ होइन।
जिप फायर त्यतातिर छ है।
र अब हामी यस्तो डेन्जर ठाउँमा आउँदैछ साथी होइन। अनि हेर्नु त यस्तो खोजमा होइन, दामी, वा what nice यार। ओइ सानोतिनो मान्छेको त मुटै हल्लिन्छ यता यार, खतरा ठाउँमा साथी होइन। ल साथी देख्नु कालीगण्डकी, त्यो तल कालीगण्डकी होइन, यो जुन मुस्ताङबाट आएको खोला हो।
कालीगण्डकी त्यो जिप फायर हेर्दा तपाईँलाई चाहिँ यस्तो राम्रो देखिनुहुन्छ है।
यहाँ जिप फायर छ त्यो पनि, त्यहाँबाट जिप फायर पनि गर्न सकिन्छ होइन। वाह, अगाडि जान्छ, अगाडि गएर खिच्नु। साथीहरू अब हामी यो पुलबाट हिँड्दै हिँड्दै गएर हामी पारीको रिसोर्टमा जान्छौँ होइन। त्यहाँ रिसोर्टमा के छ रमाइलो गर्नेछौँ, जस्तो तपाईँले रूपकोट रिसोर्ट दिए जस्तै अब यहाँ पनि तपाईँलाई म दिनेछु होइन। यहाँ सानो सानो भिडियोहरू पनि गर्दैछु, भन्दै मलाई फलो गर्नु। हामी बिचमा आइपुग्यो साथीहरूलाई है, दामी होइन। जिप लाइन पनि छ साथी त्यहाँ दामी। अनि त्यो पारी चाहिँ पाङ हो साथी होइन, मेरो साथीको गाउँहरू हो होइन, पर्वत जिल्लामै पर्छ। क्या दामी ठाउँ, तल हेर्नु त, तल रिसोर्ट हो, यहाँ जाने मन लाग्छ मलाई एकचोटि होइन। त्यो रिसोर्टमा जाने बाटो पर तल जाने साथी हो, एकदम दामी रिसोर्ट छ यो, दामी रिसोर्ट छ है, यो पनि दामी साथी एकचोटि आउनु टक्कै।
भयो।
ल अहिले म बिचमा आएको साथी होइन, तलतिर हेर्नुहुन्छ है। अब एउटा सर्ट भिडियो यहाँ है, यहाँ कान्छीको केसा यसरी यहीँ अब है भिडियो है, हो यहाँ आउँछ ल। अब कसरी खिच्ने भन्दा तिमीले कसो गर्ने भन्दा यहाँ म बस्छु नि यसरी होइन। ल साथीहरू अहिले भ्लगिङ गर्ने सिलसिलामा ताइमन गुरुङ कुस्माको यो एकदम हाइटमा भएको यो बन्जी जम्पको यो पुलबाट बोल्दैछु। हेर्दै गर्नु भ्लग कस्तो लाग्छ, यस्तो एडभेन्चरस छ टाइपको होइन, दामी छ साथी त। ऊ त्यो गाउँहरू सब म त्यहाँ आउँथेँ पहिला एसएलसी बेलामा होइन, त्यो बडा गाउँमा हिँडेको साथीहरूलाई याद आएको छ मलाई। एसएलसी दिने बेलामा हामी त्यहाँ बसेको, त्यो बडा गाउँतिर घुमेको। अनि यहाँ एउटा भिडियो, हामीले एउटा भिडियो हल थियो, भिडियो हलमा रिजर्भ गरेर फिल्म हेरेको साथीहरू, एसएलसीको ब्याच मेरो साथीहरूले सम्झिराख्नु भएको छ, देख्नु भएको छ होइन। मैले त्यो बेलामा साजन फिल्म र समथिङ के फिल्म थियो है, एकदम ए मैंने प्यार किया, यो फिल्महरू हेरेको याद आइरहेको छ कुस्मामा आउँदाखेरि। साथीहरू तपाईँलाई कस्तो लाग्छ मैले भनेको कुराहरू रिकल भयो होला होइन, तपाईँ रिलेट भएको छ होला, एकचोटि दिमागमा आयो होला तपाईँहरूलाई। र कस्तो लाग्छ एकचोटि हाम्रो स्कुल लाइफलाई चाहिँ सम्झिनुहोस् त साथी हो, यो कुरो है। त्यही भएर एकदम मजा लागिरहेको छ साथी। ल ओके
भयो।
ल साथीहरू, आजको भ्लग कस्तो लाग्छ हेर्दै गर्नुहोस्। अनि हामी पारी जान्छौँ, रिसोर्टमा गएर इन्जोय गर्छौँ। मेरो भ्लगलाई कन्टिन्यू राख्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। कस्तो दामी ठाउँमा होइन, वाउ what nice यार, दामी। ओए हल्लिएको यार, झलझल सितारा, वाउ what यार एमेजिङ ठाउँ त यार, यार what a nice view. Welcome my channel के। म त गाउँले ठिटो खान्छ आटो पिठो, तरकारीमा मिठो लगाइदेऊ मायाले। ओ साथी हो, यो हो नि बल्ल यार एडभेन्चर, दामी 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 दामी। ओइ कस्तो लागेको साथी हो भिडियो होइन? यो लामो पुलमा हिँड्दा गाउँको याद आयो, स्कुलको पारिपट्टि हिँडेको याद आयो, अनि पुल हल्लाको याद आयो। होइन साथी हो, बन्जीको लागि तयारी छ यार। वाह प्याक छ आज त यार, हेर्नु साथी रेडी रहेछ। ल तपाईँलाई बन्जी गरेर देखाउँछु है त म। वाह एडभेन्चर केटीहरू होइन कस्तो खतरा ल। वाह ल साथी यताबाट खिच्छ यिनीहरूले, यताबाट हाम फाल्ने है, तर यहाँबाट हाम फाल्छ होइन, तल खोलामा जान्छ ड्याङ। ल तपाईँ देखाउँछु है त म। वाह सब रेडी छ नि त। वाह ए एडभेन्चर हो नि त। वाह ल साथी हो यता हो नि त। वाह यिनीहरू त पुरा कहाँबाट आएको छ यार, कस्तो आमा कस्तो खतरा हो आमा, दामी यार है। वाह सबैजना व्यस्त छन् होइन त हेर्नको लागि है। तपाईँ जम्प गरेर देखाउँछु है त म, भ्लगलाई कन्टिन्यू राख्नु होला। ओके ल ल साथीहरू, अब यहाँ बन्जी जम्प गरेको देखाउँछु त म तपाईँलाई है। यिनीहरू रेडी छन्, अब जम्प गर्दैछ यिनीहरू। वाह त यता कालीगण्डकी तल रिसोर्ट पनि छ, पुग्यो भने चाहियो भने त्यहाँ पनि पुग्नेछु। त्यता हाम्रो पाङ। अब म यो पारीको रिसोर्टमा जान्छु है त साथी हो। र यहाँ बन्जी जम्प गर्न लागेको म खेद्दैछु। ल साथीहरू, एडभेन्चरस गेम भन्छ यसलाई होइन, साहसिक गेम। नेपालको सबभन्दा अग्लो ठाउँबाट जम्प गर्ने एउटा बन्जीको यहाँ तपाईँलाई म देखाउँदैछु। त्यहाँदेखि साथी हो नजिकबाट ल्याएको छु मैले भ्लगलाई कन्टिन्यू राख्नु ल साथी। जम्प गर्दैछ ल त्यो भाइ है। वा रेडी दामी झट। 1 2 3 4 5 6 7 8 9 10। वाउ गयो भाइ तल। वाउ मुटु फुट्छ यार, माटो त्यो सानोतिनो मान्छे त तल छ भने त साथी। आए राम्रो राम्रो अब तान्छ है साथी है। हेर्नुभयो नि तपाईँले होइन बन्जी जम्प गरेको साथी, ह्याङ्गिङ भइरहेको छ तल है, टक्कै यो भाइ भर्खर जम्प गरेको होइन, होइन ह्याङ्गिङ भइरहेको छ।
कति वर्षको होला र यो?
यो साथी अब यो माथि आउँछ है, माथि तान्दैछ।
हेलो।
ल आजको गेम कस्तो लागेको छ एडभेन्चरस। हामी यता जानु है त पुलको यता। साथीहरू भर्खरै मैले जम्प गरेको पनि देखाएँ होइन। अब हामी रिसोर्टमा जान्छौँ, रिसोर्टमा गएर के के हुन्छ, खानेकुरा के के हुन्छ हुन्न नत्र भने त्यहाँ गएर अलिकति तपाईँहरूलाई एउटा त्यहाँको के कस्तो छ अवस्था देखाउँछौँ होइन। त्यसको लागि मलाई फलो गर्दै गर्नु ल। ल साथीहरू, भ्लग गर्ने सिलसिलामा हामी अब यो बन्जी जम्पको पुल कटेर हामी पारिपट्टि रिसोर्टमा आउँदैछौँ। आजको हाम्रो मिट टार्गेट पोइन्ट नै यो रिसोर्ट हो है। त्यहाँदेखि रिसोर्टतिर जान्छु। Let's go, follow me. वाह वाह, मायाको डोरीले सँगै बाँधौँला, मायाको डोरीले बाँधौँला, सँगसँगै गाउँला सँगै मरौँला, सँगसँगै सँगै मरौँला। ल साथीहरू, यो साइक्लिङ रहेछ होइन, यहाँको साइक्लिङ गर्ने ठाउँ पनि छ। अब माथि उक्लिन्छ है म रिसोर्टतिर। ल साथीहरू, भ्लगलाई कन्टिन्यू राख्नु होला। बत्ती गएर आँधेरो भएछ होइन, ए लाइट गएर सरी घाम गएर कालो आएको होला, पछाडि नै ब्याकग्राउन्ड दामी। ल साथीहरू, अहिले हामी यो त पुल तरेर यहाँ आइसकेका छौँ होइन रिसोर्टतिर। अब यहाँ रमाइलो गर्छौँ, के कसो छ भ्लगलाई कन्टिन्यू राख्नु होला। Okay, let's follow. साथीहरू हेर्नुहोस् त, हामी यो पुल हुँदै हुँदै आएको पारी कुसुम बजार। अहिले यो वारीबाट म चाहिँ बलिया साइडबाट बोल्दैछु, बागलुङ साइडबाट। दामी छैन? सो यता हेर्दा ल कस्तो भइरहेछ यात्रा, दामी भएछ नि होइन? ल खुसी छ नि होइन, रमाइलो छ नि? ओके ल, यस्तै हो म चाहिँ हिँडेपछि होइन। हो यस्तै, welcome welcome, नमस्ते नमस्ते। ल यहाँको हिसाबसम्म कुराहरू छ।
नमस्ते, welcome हजुर। ल बन्जी जम्पमा त क्लिफ के हो त्यो, क्लिफ रिजोर्ट अरे।
बनाउँदै हुनुहुन्छ नि यहाँ साइकलहरू देखा।
ल साथीहरू, आज म the Cliff भन्ने यो बन्जीमा आएको छु नि, अब भित्र बस्छु है त। ल हामी अब यहाँ एकछिन बस्छौँ अनि यहाँ भ्लग फुल भ्लग दिनेछु म होइन, एन्टरटेन गर्नेछु हजुरलाई, यहाँको सकमा डिटेल दिने प्रयास गर्छु। नमस्ते एभ्री वान, हजुर आरामै। ल कति खुसी छ यिनीहरू है। ल हजुरहरूसँग आज भेट्छु म ल। ओके ल साथीहरू, मैले एसएलसी दिएको सदरमुकाम कुस्मामा आज म आउन पाउँदा खुसी लागेको छु। साथीहरू, यो बजार देख्दाखेरि मलाई स्कुल लेभलको याद आयो, साथीहरूसँग यहाँ आएको याद आयो। यो ठाउँ यस्तो थिएन होइन, तपाईँहरू त्यहाँ त रमाइलो गरिरहेको छ होइन। वा हामी त्यो पनि अहिले हेर्नेछौँ र यहाँको सम्पूर्ण डिटेल दिनेछ है त। एकछिन भ्लगलाई स्किप नगरिकन हेर्दै गर्नु होला है। र है तपाईँहरूलाई मैले आज कुस्मा भएको यो बन्जी जम्पबाट भ्लगिङ गर्दैछु। म यहाँ आएको छु होइन। वाउ, अलिक कालो कालो आइरहेको छ साथी है, दामी तालले रमाइलो गरेर कुस्मा पारी। र यो म क्लिफ ह्याङ अब है गिलास ल्याइदिनु भएको छ। हामी एकछिनपछि यसो भ्लगिङ गर्छौँ होइन, अनि तपाईँलाई सबै गर्छौँ, देखाउँछु। ओके नाइस, वाउ। ल साथीहरू, त्यहाँ तपाईँले होइन मजाले ल्याएछ नि केटीहरू होइन। वाउ हेर्नु त साथी, वाउ दामी छ है, इन्जोय हेर्नु त कस्तो दामी ग्राउन्ड छ। म यहाँ अब म्युजिक भिडियोहरू बनाउँछु होइन। वाउ भटाङ त्यहाँ हात छ होइन कुस्मा, यहाँ मान्छेहरू नि टन्न छ होइन, दामी ठाउँ छ कि अनि आनन्द होइन। कुस्माको यस्तो ठाउँमा यस्तो भनेको धेरै राम्रो हो साथी है। होइन त दामी छ क्या त नि है, होइन त है। वा what a nice place यार है। ल साथी है, म यहाँ अब एकछिन तपाईँलाई मनोरञ्जन गराउँछु, टोइलेट बाथरुम जान्छु होइन त। दामी छ है ठाउँ, टाउन होइन, गार्डन हेर्नु यस्तो दामी छ नि गार्डन होइन। वा what a nice छ क्या ठाउँ है। है साथी, यहाँ म इन्जोय गर्न आएको छु होइन आज होइन, दामी होइन। उ त्यहाँ पनि जान्छु म है साथी। वा what a nice place है, दामी छ नि है। वा welcome साथीहरू, यो कुस्माको यो बन्जी जम्पको यो गार्डनमा तपाईँहरूलाई स्वागत छ। र आज म यहाँ भ्लगिङ गर्ने सिलसिला आएको छु। यता दामी ठाउँ होइन, wow what a nice place यार, त दामी है। वाह के आनन्द आयो साथी है, रिलिफ दामी। वाह साथी, एकछिनपछि हामी खाजाको अर्डर दिन्छौँ, रमाइलो गर्छौँ होइन, के के हुन्छ हेर्छौँ। साथीहरू, अहिले म आजको भ्लगिङ गर्ने सिलसिलामा यो कुस्माको बन्जी जम्पमा भएको यो पारीको रेस्टुरेन्टमा आएको छु होइन, रिजोर्टमा। अनि यस्तो रिजोर्ट पनि तपाईँलाई भिजिट गराउँछु भन्दै आज यस्तो दामी छ आऊ। वाह खतरा खतरा रमाइलो, what a nice place. यस्तो ठाउँमा यस्तो बनाएको छ होइन, रमाइलो। हामी सबै टुर गराउँछ है ल। यो इगल हो यो। अब वाउ, यस्तो फोटो खिच्छ नि त मान्छेहरूले। साथी तपाईँले भिडियोमा भ्लगमा हेरिराख्नु भयो होला होइन, यस्तो ठाउँ छ क्या है, दामी होइन। वाउ यो दामी यस्तो देखेछ। वाउ अलिक खुम्चेछ साथी होइन, पसिनो पसिनो भएछ, राति भयो, अहिले लाइट नआएको हुन्छ होइन, राम्रो देखिन्छ, ठिक छ ल ओके।
एउटा सेल्फी।
साथी आज सुरेशले पनि आफ्नो के अरे आउटफिट चेन्ज गरेछ होइन, बब्बाल देखेछ होइन साथी होइन, खतरा देखेछ होइन। ल है मेरो साथीलाई फलो गर्दै गर्नु साथी हो, म सँगसँगै साथ दिइरहेको छ, उसले सपोर्ट गरिरहेको छ। सानोदेखिको हामी साथी हो होइन। ल आज सँगै सँगै मतलब भ्लगिङमा साथ दिइरहेको छ। ल सुरेशको पोज हेर्नु न, पोज एकचोटि पोज ल साथी, पोज दिउँ न यार। वाउ यस्तो गर्नु न।
Hi everybody friends.
Okay ल चस्मा होइन साथी, चस्मा बब्बालै छ साथी होइन, भाइरल हुन्छ चस्मा होइन। यो चस्मा यहाँको होइन, फेरि विदेशबाट ल्याएको साथी, फेरि त्यो फेरि बजारमा पसलतिर महिना पुलतिर किने होइन, त्यही भएर आज बब्बालै देखेछ ल सुरेश। ल जो जसले हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु ल, सुरेशलाई फलो गरिदिनु ल साथी है, मेरो साथी होइन, एकदम मिल्ने साथी हो। त्यस कारण तपाईँहरूले चाहिँ मेरो भ्लगमा कन्टिन्यू हुन्छ र पुरानो सोल्टी पनि मसँग हुनेछ बिस्तारै, अनि अरू साथी डम्बरहरू पनि हुन्छ, हरिहरू पनि हुन्छ, बिस्तारै बिस्तारै म सबै साथीलाई समेट्छु है त। ल अब आज भ्लग गर्ने सिलसिलामा दामी तालले यहाँभित्र म चाहिँ टुर गराउँछु है त। भ्लगिङ आजको पनि रिसोर्टकै हाम्रो भिजिट छ, त्यस कारण अहिले यसको नाम के छ, क्लिफ the Cliff भनेको छ होइन। यसमा चाहिँ अब भित्र हुन्छ, हामीले खाजा अर्डर दिइसकेका छौँ। अहिलेको टिकटमा खाजा पनि खानुपर्ने हुन्छ, तर हिजो पार्क रिसोर्टमा चाहिँ त्यो अलिकति फेसिलिटी थिएन होला, यहाँ चाहिँ त्यो फेसिलिटी रहेछ। हामीलाई पानी पनि दिएको नि त बोतल, त्यो पनि एउटा कम्प्लिमेन्ट्री रहेछ यसमा, अनि खाजा पनि अरे होइन। त्यसपछि हामी यदि बाइचान्स चाहिँ मिठो लाग्यो भने अझै पनि थप्नेछौँ भन्दै आजको भ्लगलाई कन्टिन्यू राख्नु साथी। ल अब म यता जान्छु है त। ल साथी पछि पछि आउनु। वा यता जानु ल एकचोटि, दामी होइन साथी, गार्डनहरू खतरा खतरा छ होइन। वाउ what nice place. अनि यता पुरै छ होइन त साथी, कस्तो दामी दामी छ होइन त। वाउ एउटा सर्ट भिडियो त्यहाँ हान्नै पर्छ सुरेश। ल सर्ट है त्योहरू चाहिँ म यस्तो देखाउँछु तपाईँलाई एकचोटि, हामी भित्र के के छ देखाउँछ है त साथी। दामी ठाउँ छ यार, वाउ उयो यो नो इन्ट्री भने त यार बस्ने ठाउँ चाहिँ दामी छ है। र एकछिन तपाईँले टिभी आउँछ है त, यता घुमाउने छ एकछिनपछि यहाँको लोकेसन यहाँको कस्तो छ त यसको अवस्था त्यो देखाउँछ है त। यता जाको लोकेसन सबै दिन्छु है, म पर्मिसन मागिसकेको छु। अब एकछिन यहाँ सबै देखाउँछु। एकछिन यदि यो हात भएकोतिर जान्छ है त, साथीले हात भनेको त्यहाँ भ्लगलाई कन्टिन्यू राख्नु होला। ल आज हामी कुस्मामा छौँ भ्लगिङ गर्ने सिलसिलामा। र आजको भ्लग पनि तपाईँहरूलाई राम्रै लाग्छ होला। अन्त सबैले यो ठाउँमा आएर भ्लग गरिरहेको छ होइन। र आज मेरो फर्स्ट टाइम यो भ्लगिङ हो होइन, तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत र मेरो विशेष मान्छेले हेर्दैछ भने अवश्य पनि खुसी हुनेछ। र मेरो इष्टमित्र हेर्नुहुन्छ, साथीले हेर्नुहुनेछ। र साथी म यहाँ छु ल अहिले होइन, दामी ठाउँमा आएको छु कि होइन। वा what a nice यार, गुड वान पिस यार। साथी है यहाँ चाहिँ जाने भनेको लक लगाएको छ, बन्द भएछ यो, अब टाइम हुन्छ नि साथी। त्यो पुल त है, वाउ। यसमा गएर फोटो खिच्ने मेरो साथीको धोको थियो, भएन साथी है, बन्द भएछ। तर not no worry. अनि यहाँ ट्री पनि रहेछ, ट्री गार्डन पनि रहेछ होइन रुखमाथि यार। आजको भ्लग गर्ने सिलसिला यहाँ यस्तो दामी गार्डनमा आएको छु होइन। ऊ त्यहाँ बत्ती बलिरहेको छ, त्यहाँ जान्छु है म फेरि एकछिन। ल साथीहरू दामी भइरहेको छ होइन। ल विशेष मान्छेहरूलाई सम्झँदै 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 भ्लगिङ गर्ने यो सिलसिलामा एउटा तपाईँहरूलाई मेमोरी हुनेछ। र मेरो विशेष मान्छेहरूलाई, मेरो आफन्तहरूलाई मेरो तर्फबाट म कहाँ छु भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी होस् भनेर भ्लग पनि एउटा मेरो उद्देश्य थियो र मेरो आफ्नो इन्ट्रेस्ट पनि हो। र मलाई अलि इन्जोय गर्न मन लाग्ने होइन, अलि रिलिफ हुन मन लाग्ने भएर भ्लगिङ गर्दैछु साथी हो। म कुनै ठुलो सेलिब्रेटी होइन, सिम्पलै मान्छे हो, त्यस कारणले गर्दैछु। हजुर कति खुसी हुन्छ, ह्याप्पी हुन्छ होला भन्ने आशा गर्दै ल let's go follow. आज म यहाँ यो बत्ती बलिरहेको छैन भ्लगिङ चाहिँ उहाँहरू पनि सबैजना यहाँ यो सेल्फी लिने फोटो खिच्ने गर्दो रहेछ होइन। हामी पनि लिन तयार छौँ, उहाँको पालो सकेपछि मैले गर्छु। कस्तो लाग्छ भ्लगलाई कन्टिन्यू राख्नु होला, स्किप नगरेर हेर्दै गर्नु होला। आजको भ्लग कुस्मापाडी यो ठाउँमा छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट राम्रो राम्रो गर्नु साथी है, नेगेटिभ कमेन्ट गर्दै नगर्नु। आज कस्तो ठाउँमा आएको छ भने त म दामी होइन। What a nice. वाह त्यो साथी कति दामी हेर त। वो बत्ती पनि कस्तो बलेको राम्रो होइन, रमाइलो। साँझ साँझ हुँदैछ साथी होइन, अब इभिनिङ हुँदैछ। जति इभिनिङ हुन्छ त्यति नै यहाँको अब चलपल हुन्छ जस्तो लाग्छ होइन। एकदम राम्रो देख्छ होइन। यस्तो हरियो ठाउँ, यस्तो डाँडामा, यो ठाउँमा यस्तो सोचेकै थिएन होला कसैले पनि है। कहाँबाट कहाँ विकास हुन्छ, कहाँबाट कहाँ मान्छेको दिमाग कहाँ पुग्छ होइन। यो बन्जी जम्प, यो पुलको कन्सेप्ट ल्याउने मान्छेलाई धेरै धेरै सल्युट ल। अनि यो जुन रिसोर्ट बनाउनु भएको छ उहाँलाई पनि धेरै सल्युट। र मान्छेलाई घुम्न, पैसावाला मान्छेहरूलाई अलिकति इन्जोय गर्ने ठाउँहरू बनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यो इन्टायर टिमलाई। र यस्तो ठाउँमा आएर मैले भ्लग गर्न पाएँ, यो पनि अहोभाग्य। र उक्त यो रिसोर्टको सम्पूर्ण व्यवस्थापन पक्षलाई धेरै धेरै सल्युट एन्ड thank you. घुम्दैछु होइन यहाँ मान्छेहरू सबैजना यहाँको हाम्रो गेस्टहरू यसरी आएको छ, रमाइलो होइन, परिवार फ्यामिलीहरू आउँदैछ, रमाइलो क्या यहाँ त होइन। वा what a nice यार, गुड। सो तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ सबै बस्ने लजिङ फुडिङ सबै व्यवस्था छ होइन, कटेजहरू पनि छ होइन। त्यो पनि तपाईँलाई म घुमाउँछु, ट्रिप गराउँछु। त्यो पनि मैले यहाँ पर्मिसन लिइसकेको छु, त्यो पनि देखाउँछु तपाईँहरूलाई। र आजको भ्लगलाई कन्टिन्यू राख्नु होला। रूपाको रिसोर्ट जस्तै यो पनि तपाईँहरूले मलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। Let's go. ल उहाँसँग एकछिन म कुरा गर्छु है साथी, उहाँले सोधिहाल्नु भयो। ल मैले भ्लगमा राख्छु, केही कस्तो हुन्न नि?
हुँदैन।
ल ल welcome, नमस्ते। हजुर शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, नवराज शर्मा।
यहीँ घर होइन?
हजुर, हामी क्लिफकै डाइरेक्टर हो।
ए ल झन् विशेष मान्छेलाई भेटेँ होइन, खुसी लाग्यो। जस्तो हिजो म रूपाको रेस्टुरेन्टमा जाँदाखेरि जस्तो welcome छ, उहाँले पनि यस्तो परिदिनु भयो। ल तपाईँहरूलाई धेरै धेरै सल्युट छ होइन, यस्तो राम्रो गरिदिनु भएको छ होइन।
Thank you so much.
Yes thank you. ल हजुरको यो म पहिले नै एकचोटि आएको थिएँ, तर भ्लग गर्न त फर्स्ट टाइम आएको, त्यही भएर मैले भ्लगिङ गरेको थिएन।
अनि पहिलोचोटि आउनुभयो हजुर क्लिफमा?
दामी लाग्यो सर है, तपाईँहरूलाई धेरै सल्युट छ।
Thank you.
यस्तो राम्रो ठाउँमा यो ठाउँलाई यसो बनाइदिनु भएको छ। यो विकास भनेको अनि मान्छेहरूलाई माइन्ड फ्रेस गर्न अनि घुम्न मन पराउने मान्छेहरूलाई यस्तो यस्तो ठाउँ दियो भने यसो टुरिस्टहरू पनि आकर्षण हुन्छ, देशको अब यो विकासमा टेवा पुग्छ होइन। यस्तै साथीहरू यस्तो माइन्ड भएको मान्छेहरू जो लगानी गरेर गर्नुहुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई हामीले पुस गर्नैपर्छ, सल्युट गर्नैपर्छ, सपोर्ट गर्नैपर्छ साथी हो है। त्यस कारण चाहिँ खुट्टा तान्नुहुन्न। उहाँहरू जस्तै व्यक्ति अब यसको कन्सेप्ट लिएर अरू मान्छेले गर्नुपर्ने हुन्छ। यस्तै यस्तै पहाड र डाँडाहरूलाई युज गर्ने, नेपालै पहाड र डाँडाले बनेको छ होइन। यस्तै डाँडा पहाडहरूमा चाहिँ यस्ता यस्तै कुराहरू राख्न सक्यो भने सायद नेपाल चाहिँ टुरिज्मको लागि चाहिँ अझै नै बेटर हुन्छ भन्ने मैले आशा गर्छु होइन। र भ्लगमा मलाई राख्न पाएँ सर, thank you ल हजुरलाई।
Welcome.
ल हजुर यसो म यता यता टुर गराउँछु है एकछिन है।
ए हुन्छ हुन्छ।
ल ओके। उहाँले मलाई यहाँको म्यानेजर हुनुहुन्छ, यहाँको अनर, उहाँले मलाई कार्ड पनि दिनुभएको छ, आफ्नो भिजिटिङ कार्ड। साथी म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू यदि बाइचान्स आउनु चाहनुहुन्छ भने मलाई यहाँबाट योबाट मेरो भिडियो हेरेर आउनु सक्नुहुन्छ।
राजु कार्की सर हुनुहुन्छ।
ए मेन अफ ए क्लिपको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष, क्लिपको अध्यक्ष त्यहाँ हुनुहुन्छ नि।
ल म उहाँसँग कुरा गर्छु ल एकछिन। ल ल हजुर यहाँ हुनुहुन्छ, मलाई खुसी लाग्यो सर। ल ल Mobile यहाँको हाम्रो यसका व्यवस्थापन समिति, अब यहाँको व्यवस्थापक म्यानेजमेन्ट कमिटीको हुनुहुन्छ, उहाँले पनि मेरो सब्सक्राइब गर्न लाउनु भएको छ।
हस् हस्, thank you.
खुसी लाग्छ जहाँ गए पनि सब्सक्राइब गरिदिनुहुन्छ, यही हो ठुलो मैले पाउने भनेको। ल खुसी लाग्छ। युट्युबमा जानु है, ल देखाउनु ल यसरी है साथी, म युट्युबबाट उहाँलाई सिकाउँछु। ल हुन्छ, ल तपाईँलाई welcome छ। ल मैले यहाँ गाउँले मान्छे होइन।
त नहोला यो सिक्री।
Hi.
Welcome, where are you from?
US.
Yes, wow, what a nice यार।
Yeah.
How long stay you here?
1 month. एक महिना, yeah.
1 month. You are from now Pokhara?
No, I'm from Surke, तर US मा जन्मेको।
Yeah, thank you. ल nice to meet you. Okay, wow, हेर्न सेल्फी होइन साथीहरू, दामी होइन। वाउ कस्तो दामी यार, गुड गुड। ल साथीहरू म एकछिन अझै राति राति हुन लाग्यो, हजुरलाई भित्र लगेर ट्रिप गराउँछु है त, कस्तो कस्तो भित्र हेर्छु है त। यी नानीहरू युएसबाट आएको रहेछ, एकछिन राख्न पाएँ होइन। Thank you छ, don't mind. Okay साथीहरू, यो रिसोर्टको व्यवस्थापन समितिका होइन एक्टिभ मेम्बरबाट मलाई जुन सपोर्ट गर्नुभयो नि, म यसरी बोल्छु होइन, छिटो घुलमिल हुन्छु र म सिस्टम क्राइटेरियाको कुरा गर्ने भएकोले जसले पनि एक्सेप्ट गर्नुहुन्छ, उहाँले मजाले परिचय दिनुभयो। यो पनि मेरो लागि चाहिँ ठुलो कुरा हो क्या होइन। त्यसकारण चाहिँ बोलीले खाने हो, मान्छेसँग बोल्दाखेरि एकदम पोलाइट लोयल तरिकाले बोल्यो भने अवश्य पनि जसले पनि तपाईँलाई चाहेको कुरा मिलेसम्म दिने प्रयास गर्नुहुन्छ। त्यसकारण उहाँले पनि आज मलाई यो रिसोर्टमा आएर पनि यस्तो पर्मिसन दिनुभएको छ कि जुन पनि एरियामा तपाईँले भिजुअलाइज गर्न सक्नुहुन्छ भन्नुभएको छ। यो पनि मेरो लागि एकदम ठुलो कुरा हो। Thank you this entire team of Cliff, the Cliff bungee jump रिसोर्टको यो सम्पूर्ण कमिटीलाई thank you very much. ल साथीहरू, अब हामी खाजाको लागि रेडी भएको छौँ। खाजा अर्डर आइसकेको छ, ओके रेडी छ भनेर आइसक्यो। ल let's go, म माथि जान्छु है त। अनि फलो गर्दै आउनु दामी। अनि यो भित्र म एकचोटि कुरा गर्छु त भन्नु उहाँहरूसँग। अनि हेर्नु दामी देखाएको थियो त्यो लभ हेर्नु त, एकचोटि देखाइदिनु त। वा होइन त, what nice यार, दामी ठाउँमा छ होइन साथी। अब ल हामी चाहिँ खाजा खाएर एकछिन यहाँ इन्जोय गर्छौँ, त्यसपछि तपाईँहरूलाई फेरि यहाँको भ्लग कन्टिन्यू हुन्छ। ओके फलो मे मार त मलाई धेरै क्या दामी रहेछ क्या ठाउँ होइन। वा यो यिनीहरूको बारको रेस्टुरेन्ट रहेछ नि, दामी छ साथी क्लिफ होइन। साथीहरू यहाँ हेर्छ त के रहेछ यो, माथि जान्छ त म, कपिराइट हुनसक्छ म्युजिक पनि, दामी ठाउँ रहेछ साथी। वा ओ हो, यहाँ रहेछ दामी ठाउँ बस्ने है। अच्छा तपाईँले मलाई आज ट्रिप गराउँछु, टुर गराउँछु ल यो Cliff Hang, the Cliff Hang. Wow, ambience location हेर्नु त साथी, म्युजिक कपिराइट आउन सक्छ, म्युजिक लगाइराखेको छ साथी है। ओके क्लिफ ह्याङमा छ, the Cliff ह्याङमा यो रिसोर्टमा इन्जोय भइरहेको छ साथी हो। कस्तो लाग्छ आजको भ्लग हेर्दै गर्नु होला साथी होइन। दामी छ यता बस्ने ठाउँ हेर्नु त, वा what nice हेर न, दामी छ क्या यहाँको है। वा जोडीहरू पनि आएको छ साथी होइन, दामी क्या रमाइलो ठाउँ होइन। वा एकचोटि त ट्रिप गराउँछ त, म यता घुमाउँछु है त, के के छ यता हेरौँ है त। फुल इन्टायर टिम हो यो होइन, उहाँले मलाई पर्मिसन दिइसक्नु भएको छ। यता हेर्नु साथी, यता खानेकुराहरू ठ्याक्क यता डिस्प्ले खाजा खाने ठाउँ रहेछ होइन, दामी है। बत्ती अलि राति नभएको भए त अझै दम दिन्थ्यो होइन। वा हेर्नु त साथी कस्तो लाग्छ हेर्दै जानु होला साथीहरू, कस्तो दामी छ है। पारी कुष्मा बजारमा बत्ती बल्दैछ साथी होइन। अहिले त तपाईँलाई एकचोटि देखाउँछ है त, यहाँ मलाई यहाँभित्र जानु भन्नुभएको थियो। The Cliff यो बन्जी जम्पभन्दा पारिपट्टिको रिसोर्टमा भ्लगिङ गर्न आएको, तपाईँहरूलाई यहाँको कन्टेन्ट दिँदैछु, सायद अवश्य हजुरले मन पराउनुहुन्छ। रुमहरू रहेछ यस्तो दामी दामी होइन, रिसोर्टको रुमहरू। वा what nice यार होइन। वा भित्र रुमहरू पनि दामी दामी होइन साथी है। वाउ देख्नु भएको छ नि होइन। राति भए पनि साँझ भए पनि म तपाईँहरूलाई यहाँको पुरा फुल अब के के छ त यहाँको म्यानेजमेन्ट होइन, यहाँको कस्तो छ यहाँको लोकेसन त्यो देखाउँछु साथी हो। यता पनि रहेछ है। वाउ क्या दामी दामी ठाउँ छ नि साथी हो। यहाँ आउनुपर्छ साथी हो। म भएसम्म विशेष मान्छे लिएर आउँछु, मेरो फ्यामिलीलाई पनि लिएर आउनेछु म होइन, यदि मौका मिल्यो भने र सबैले दिने भने। ल साथी यता रहेछ दामी होइन त, झन् यता त वाह वा what a nice ठाउँ यार, वाह दामी दामी। ओहो यहाँ त साथी हो यो रिजोर्ट त दामी छ है साथी हो। रूपाको रिसोर्ट डाँडामा, तर यो पनि डाँडामा, तर अलि होचोमा छ, तर बेस्ट के सुपर साथी है। हेर्नुहोस् त रमाइलो छ। ल तपाईँहरूलाई आज घुम्न आएको बेलामा यसको पनि देखाउन त होइन भनेर ब्लग मार्फत देखाउँछु साथी हो। दामी होइन त है, भ्लगिङ गर्ने सिलसिलामा रूपा यो के भन्छ the Cliff गार्डनमा छु होइन, रिसोर्टमा। वा हेर्नु त साथी, दामी है। वा what a nice place यार। यस्तो ठाउँमा घुम्दाखेरि आनन्द आउँछ साथी हो। र मेरो विशेष मान्छेलाई मैले मिस गरिरहेको छु, मेरो फ्यामिलीलाई मिस गरिरहेको छु। यस्तो ठाउँमा आउँदा, एक्लै आउँदाखेरि ती सबैजनालाई म सम्झिरहेको छु होइन, बुझिराख्नु। के बोलिरहेको छ, के रहेछ है त यो? यता यस्तो दामी गार्डन रहेछ होइन। वाह what a nice यार ठाउँ होइन। वाह यस्तो बत्ती बालेर पनि दामी छ क्या पनि है। यहाँबाट उता जाउँ है त, के रहेछ सम्पूर्ण। आज अलि राति भयो साथी हो होइन, पुरै नआउन सक्छ। जति सकेछ क्याप्चर गरेछु ल। मैले यहाँको व्यवस्थापन समितिको अनर्ससँग पर्मिसन लिएर मात्र गरेको छु है साथीहरू यो, नत्र जहाँ पाइ त यस्तै प्राइभेट एरिया त छिर्न पाउँदैन होइन। दामी छ होइन है। वाह होइन साथी है, यहाँ त सर्ट भिडियो त गर्नै पर्छ है साथी हो। वाह वाह नाइस यार। यता हेर्छु है त म लोकेसन होइन, दामी दामी है त। यहाँ तल पनि दामी रहेछ है साथी है। है त हेर्दै जाउँ है त। वाह यहाँ पनि खतरा रहेछ ठाउँ त। वाह यो बन्जी जम्प गर्ने पुलको होइन त, र बेलुकाको साँझको दृश्य। वाह what a nice यार होइन, दामी बत्ती बलिरहेको छ साथी। वाह यो नि रियल होइन। वाह क्या स्वर्ग आउनु छ, स्वर्ग अनुभव हुन्छ साथी होइन, दामी होइन है। वाह what a nice होइन। वाह म अहिले रिसोर्टबाट बोल्दैछु होइन। भ्लगलाई कन्टिन्यू राख्नु होला, कस्तो लाग्छ होइन, कमेन्ट राम्रो गरिदिनु होला। म यस्तो ठाउँमा घुमिराख्न मन लाग्ने मान्छे होइन, त्यस्तो कुनै त्यस्तो ठुलो हाई क्लास सेलिब्रिटी नै होइन, तर जनरल मान्छे हो, मन हो होइन। यस्तो ठाउँमा भुल्न मन लाग्छ, यस्तोमा आइराख्न मन लाग्छ। त्यसै कारण आइराख्ने ठाउँहरू तपाईँले मैले भ्लग मार्फत दिइरहेको छु, बारम्बार भनिरहेको छु होइन। नो सो अफ है त। रिटर्न ब्याक भयो, यता अँध्यारो भएको छ, सबै रुमहरू छ, दामी दामी छ साथी है। वाह त्यो होइन साँझ भयो। यहाँको रिसोर्टको इभिनिङको एम्बियन्स, यहाँको अहिलेको होइन त लाइटिङहरू यहाँ देखाएको छु नि मैले होइन, दामी। म पनि अहिले यो रिजोर्टको यो गार्डनबाट बोल्दैछु होइन, भ्लगिङ गर्छु। कस्तो लाग्छ एकदम राम्रो कमेन्ट गरिदिनु होला, ब्याड कमेन्ट नगरिदिनु होला साथी हो। माथि हेर्नु त होइन, वाह what a nice यार साथी होइन, दामी दामी। ल भ्लगलाई कन्टिन्यू राख्नु होला साथी। अब हामी खाजा खान्छौँ होइन, टक्क लाएर यहाँको सक्दो भ्लग दिने प्रयास गरेको छु होइन, कस्तो लाग्छ। म यहाँको सबभन्दा सबै कुरा समेट्न खोजिरहेको छु साथी होइन। भ्लगलाई कस्तो लाग्छ कन्टिन्यू दिनु होला। ल विदेशीहरू पनि आउनु भएको छ, दामी होइन त। Wow what a nice place. यहाँ पुलबाट आएको नि साथी, पुलबाट आएको नि त। वाह what a nice यार, दामी होइन त। वाह हेर्नु साथी हो, रातिको दृश्य त यस्तो देखिन्छ पुल त है। यहाँका मान्छेहरू, यहाँका लोकल बासिन्दाहरू यसरी आउँदो रहेछ साथी होइन। वाह ओहो क्या दामी ठाउँमा छ यार। वाह नाइस नाइस। अनि त्यहाँ पुरै नाङ्लोहरू डोकोहरू राखेको छ, म त्यहाँ पनि जान्छु ल। त्यहाँ बहिनीहरूसँग थोरै इन्टरेक्ट गर्छु है त। Welcome बहिनी, ल once again welcome, thank you. ल म यो हाम्रो क्लिफ होइन, यो the Cliff होइन, यो चाहिँ the Cliff resort होइन यो।
हजुर, हाम्रो
यस ल बहिनीहरूसँग थोरै कुराहरू, स्कुल बहिनीहरूसँग। ल तपाईँलाई welcome छ मेरो च्यानलमा, मेरो युट्युब च्यानल ताइमेन गुरुङमा welcome छ। ल तपाईँको एकदम राम्रो छ यो होइन, हस्पिटालिटी, तपाईँको यो म्यानेजमेन्ट। म त्यहाँ अनरसँग कुरा गरेँ, समथिङ शर्मा समथिङ के भन्नुभएको थियो, उहाँसँग कुरा गरेँ, उहाँले राम्रो पर्मिसन दिनुभयो मलाई, एलाउड गर्नुभयो। त्यसको लागि धेरै धेरै thank you entire team, the Cliff entire टिमलाई। ल बहिनीको नाम भनिदिनु न एकचोटि।
मेरो नाम आकृति श्रेष्ठ।
आकृति श्रेष्ठ, यहीँ कुस्मा हो घर?
हजुर।
या अनि तपाईँको?
मेरो नाम चाहिँ एलिना खड्का।
यहीँ हो, कुस्मै हो?
हजुर।
ओ कुस्मामा यहीँ बजारमा होइन? यस। ल तपाईँहरूले पछि म युट्युब मेरो आइडी दिन्छु, सब्सक्राइब गर्नु ल। ल ओके, फेरि भन्दा thank you भन्दा।
Thank you for visiting.
Yes welcome. फेरि फेरि आउला नि त होइन र। ल बहिनीलाई पनि thank you. Okay ल तपाईँहरूको यस्तो राम्रो ठाउँमा होइन, यस्तो ठाउँमा यस्तो भएको राम्रो भने विकास हुनु पऱ्यो नि होइन र। अब टुरिस्टहरू तान्नु पऱ्यो होइन, देश अनि बल्ल विकास हुन्छ नि होइन र। ल यस्तो कुरोलाई सल्युट गर्नुपर्छ साथी है। मैले यो टिमलाई सल्युट गरेँ, धेरै राम्रो छ यहाँको वातावरण होइन। हेर्नु त कस्तो राम्रो, तपाईँले हेर्नु होला। ल thank you बहिनीहरूलाई। ल आउँछु म त स्योर आउँछु नि बहिनी होइन, फेरि फेरि आउँछु नि म, मेरो विशेष मान्छेहरूलाई फ्यामिलीहरू लिएर आउँछु नि म है। ओके ल है, मैले बहिनीहरूलाई मेरो आइडी दिएछु, उहाँले माग्नु भएर सब्सक्राइब गर्न चाहनु भएछ, हरेक ठाउँमा गएपछि सब्सक्राइब गरिहाल्नुहुन्छ। Thank you. ल डिस्टर्ब होला होइन। ओके बाई, ल see you next time. Okay बहिनी, ओके। ल हाम्रो कुस्माको बहिनीहरू हुनुहुन्छ, खाजा ल्याइदिनु टक्क लाएर। वाउ कता गयो मेरो साथी? खाजा आइपुगेछ, खाजा खान्छ, राति भयो। अब हामी एकछिनपछि यहाँबाट मुभ अन हुन्छौँ, रिटर्न हुन्छ ल। त्यो खाजाको सेट यस्तो आएको छ, हाम्रो टिकटमा आएको खाजा हो है त्यो। त्यही भएर हामी अब लिन्छौँ, टेस्ट गर्छौँ, कस्तो हुन्छ रिभ्यू दिउँ ल।
चेन्ज गरिदिउँ।
Thank you. ल पानी ल्याइदिनु बहिनी।
होइन, यो तिमी चिसो हुन्छ तातो हुन्छ त?
म त यहीँ छु, त्यो म त तातो चाहिन्छ। ल बहिनीलाई चाहिँ इन्ट्रेस्ट गर्नु।
तातो हुन्छ, म एउटा ल्याइदिन्छु।
नाम, what is your name? नमस्ते।
नमस्ते, शर्मिला थापा सर।
यहीँ हो घर?
हजुर।
यहीँ पर्वत कहाँ हो?
पर्वत यहीँ जिरोमा।
यहीँ जिरोमा हो भनेपछि जिरो भन्नाले यहाँ कहाँ हो?
जिरो भन्नाले अलि अलि माथिल्लोपट्टि सर।
शिवला चोकतिर।
हजुर, कुस्मा पर्वत पर्छ।
ए ल, पक्कै मगनी बहिनी होइन?
हजुर सर।
यस, ल thank you.
र यो कुस्मामा मैले जिरो भनेको मैले।
ल साथीहरू, अहिले हामी यो कम्प्लिमेन्ट्री रूपमा आएको खाजा खाँदैछौँ होइन। अहिले म कुस्माको यो क्लिफ ह्याङ्गिङ र क्लिफ ह्याङ क्लिफ भन्ने रिसोर्टबाट बोल्दैछु साथी होइन। अब हामीलाई खाजा आइसकेको छ, साथीले लिइसकेको छ र मेरो सबै सम्पूर्ण इक्विपमेन्टहरू ग्याजेटहरू यहाँ छ। अहिले राति नाइट भएको कारणले मैले फेरि अहिले यिनीहरू युज गरिनँ होइन। र खाजा खान्छौँ है त हामी है। ल साथीहरू, अहिले म पनि खाजा खान लाग्छु। अहिले म the Cliff यो रिजोर्टबाट बोल्दैछु, कुस्मा पारी बलियामा होइन। र आज मलाई कुस्मा आउँदा मैले कुस्मा बजारमा एसएल दिँदाखेरि जुन साथीहरूलाई मैले भेटेको थिएँ, जुन साथीहरू थियो, मैले त्यहाँ गएर भिडियो हलमा गएर मैंने प्यार किया फिल्म हेरेको, आज यस्तो याद आयो, यस्तो याद आयो, यस्तो दिमागमा आयो होइन। सम्झेछु साथीहरूलाई, धेरै धेरै सम्झिरहेको छु। ल साथीहरू, हामीले मजाले हामी थाली खाजा सेट होइन। Wow, thank you the Cliff resort सेन्टरका सम्पूर्ण इन्टायर टिमलाई। कस्तो मजाले नि साथीहरूलाई अझै पनि दिन पाएन होइन, केही भए पनि म भिडियोमा भ्लगमा दिनेछु यहाँको होइन त। यस्तो आनन्द छ। अब यहाँ बसेर कुसुमतिरको दृश्य देखाउँदै हामी मजाले इन्जोय गरिरहेको छौँ होइन। हजुर पनि आउनु पर्ने इन्जोय गरेर म तर मैले विशेष मान्छेहरूलाई मिस गरिरहेको छु, मेरो परिवार, फ्यामिली एन्ड मेरो स्पेसल मान्छेहरूलाई यहाँ बसेर अझ यस्तो सम्झिरहेको छु नि साथी हो है। साथीहरू, अब हामीले यहाँको खाजा पनि लिइसक्यौँ। यस्तो मिठो टेस्टी होइन, यस्तो खाजा सेट क्या दामी, भट्ट साँधेको होइन, अनि मुलाको अचार टक्क लाएर त्यसमा चाहिँ अलिकति मासु पनि कुखुराको फ्राईहरू पनि सब मिसाएको होइन, सलाद सलाद थियो गुड। त्यस्तो टिकटभित्र पनि यो पाउनु भनेको त यो ग्राहकलाई त एकदम राम्रो हो क्या होइन। Thank you and nice for this service. यो चाहिँ क्लिफ the क्लिफको सम्पूर्ण एनआर टिमलाई धेरै धेरै धन्यवाद। ल ल साथीहरू, अब राति पनि भयो। यो रिसोर्टको हामीलाई गरेको हस्पिटालिटी, हामीलाई गरेको त्यो एकदम रिसेप्सन गरेको, हाम्रो त्यो रिसिभ गरेको त्यो चाहिँ नि कायदाहरू यस्तो मन पऱ्यो। र जहाँ जाँदा पनि मलाई हरेक रिसोर्टको अनरहरूले, त्यहाँको स्टाफहरूले यही नै कुरा चाहिँ मैले पाइरहेको छु होइन। आज पनि तपाईँले भिडियोमा हेर्नुभयो होला, यहाँ कुरा गर्दै थिएँ, त्यहाँको अनर हुनुहुन्छ, यहाँको म्यानेजमेन्ट कमिटीको एक्टिभ मेम्बर हुनुहुन्छ, उहाँले पनि हेर्नु त कस्तो मजाले इजिली मलाई चाहिँ यहाँ सबै एलाउड गर्नुभयो क्या, पर्मिसन दिनुभयो होइन। त्यस कारण चाहिँ हजुरहरू जहाँ जान्छ त्यहाँ गएर साथी बनाउने प्रयास गर्छु, मिलनसार हुने प्रयास गर्छु। कहिलेकाहीँ गल्ती हुनसक्छ कसैले नबुझिदिँदाखेरि, त्यस्तो बेलामा हो, नत्र अदरवाइज नो एनी प्रब्लम, कुनै पनि समस्या आउँदै आउँदैन म गएको ठाउँमा। त्यस कारण यो चाहिँ मेरो आफ्नो एउटा ह्याबिट छ भन्दै आज पनि फेरि मैले मेरो आफ्नो स्पेसल मान्छेहरूलाई मिस गरेँ यो ठाउँमा देख्दा, यो ठाउँमा आउँदा। र साथीहरू, यो ठाउँमा आउँदाखेरि, कुस्मामा आउँदाखेरि मैले एसएलसी दिएको 2046 सालमा कुस्मामा नै हो। र यहाँको एउटा नारायण मावि भन्ने ठाउँमा मेरो एसएलसी सेन्टर पढेको थियो, त्यो बेलाको साथीहरूलाई याद आयो। र आज मैले भ्लगमा तपाईँलाई त्यो बेलामा मैले त्यो गाउँबाट हिँड्दै हिँड्दै यस्तो बाटो बनेकै थिएन, हाइवे बनेकै थिएन साथी हो। त्यो बेलामा मैले मेरो गाउँबाट झर्दै झर्दै उता मेरो साथीहरू अर्को गाउँबाट झर्दै झर्दै आएर हामी पाती चौरमा भेट भएर सँगसँगै आएको, कुस्माको बजारमा बसेको, हामीले फिल्महरू हेरेको होइन, साथीहरूसँग घुमेको, गुफाहरू घुमेको यादहरू आयो। सललल एकचोटि यस्तो मेरो आँखा अगाडि नाच्यो साथी हो होइन। धेरै साथीहरूलाई मिस गरिरहेको छु। यो पनि मेरो एउटा मेमोरीको लागि यो भ्लग तपाईँहरूलाई हुनेछ। र आगामी दिनमा पनि यदि भएसम्म तपाईँहरूलाई समय प्रयास गर्दैछु, मैले बारम्बार भनिरहेको छु। भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्छु। हजुरले अवश्य नै मन पराइदिनुहुनेछ। र भन्दै अर्को फेरि यस्तो रिसोर्टहरू तपाईँहरू कहाँ छ मेरो यस्तो राम्रो रिसोर्ट होइन, त्यो रिसोर्टको चाहिँ म सर्च गर्दैछु। यदि रिसोर्ट पाइयो भने त्यस्तो रिसोर्ट फेरि जाने, म भ्लग दिने जाने अनि भ्लग दिने म तपाईँहरूसँग बाचा गर्दै आजको भ्लगलाई अन्त्य गर्छु। Good night. र साथीहरू, तपाईँहरूलाई यहाँको रेस्टुरेन्टको रिसेप्सनतिर लाँदै थिएँ म, उहाँले मलाई अघि पर्मिसन दिनुभएको छ। यस्तो दामी छ हेर्नु है, वा what a nice यार, यस्तो दामी छ आज आनन्दसँग यो इन्जोय गरेको छ, खाजा मिठो। Thank you sir ल, इन्टायर टिम the Cliff होइन बाबु। यस भिडियो हेर्नु त भ्लग है, टाइमर छ है, त्यहाँ बहिनी दिइरहेको छ बहिनीहरूलाई, श्रेष्ठ बहिनीहरूलाई। हेर्नु साथी, यस्तो बसेर झुल्ने दामी होइन त, वा यस्तो दामी छ। ल माथि पनि लान्छ है साथी, ल आउनु त, वाह यहाँ पनि देखाइन्छ। ल आउने बेला साथी हेर्नु ल, भ्लगमा हेरेर आउनु होला ल, यस्तो आनन्द हुन्छ तपाईँ, यस्तो दामी छ।
यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ होइन, यस्तो आनन्द छ नि, रिलिफ हुन्छ यार। सो पिस ठाउँ यार साथी हो, दामी होइन। ल हो, यहाँ एउटा सर्ट भिडियो बनाउनु सुरेश। टिएआई AIMAN Taiman Gurung, यो MAN है, टाइमन।
Sorry, TAI MAN GUR MAN है, GURUN।
ल साथी हो, भाइले पनि मेरो सब्सक्राइब गर्नु भएको छ, thank you.
हजुर, हस्, welcome.
ल ओके, ल ओके, ल वायुपङ्खी घोडा पनि रहेछ होइन, दामी होइन त, घोडाको सुन्दर छ दामी त।
ल हुन्छ फेरि।
अब के भन्छ अरे, हरिण होला जस्तो लाग्छ होइन। ल कस्तो लाग्छ भ्लग हेर्नु ल, अब सर्ट है। त्यो साथीहरू हेर्नु त, यहाँ डोकोहरू यस्तो दामी झिन्दा छैन, एउटा युनिक लाग्यो यो पनि एउटा होइन, दामी छ साथी होइन। यहाँको एउटा युनिक छ होइन, यस्तो थुन्सेहरू राखेर दामी बनाएको है। वाउ what nice यार, वाउ वाउ। अब यहाँ खाजा पनि खायौँ, रमाइलो पनि गरियो, यहाँको टुर पनि गरियो, जति सकेको देखाउन सकेँ देखाएँ। र आजको भ्लग कस्तो लाग्छ कन्टिन्यू हेर्नु होला, राम्रो राम्रो कमेन्ट गर्नु होला। र अहिले म यो the Cliff रिसोर्टबाट, कुस्मा पारीको रिसोर्टबाट तपाईँहरूलाई कुस्मा पर्वत जिल्लाको कुस्मा सदरमुकाम कुस्माको यो रात्रिकालीन दृश्य देखाउँदैछु। आशा छ हजुरलाई मनपर्छ भन्दा तपाईँहरू यहाँ आउनलाई म रेकमेन्ड गर्छु। दामी छ होइन, खाना एकदम मिठो छ, यहाँ धुलो उड्दैन, शान्त छ होइन, यहाँ यस्तो रिलिफ हुन्छ। ल मेरो भ्लग मार्फत तपाईँहरूलाई सम्पूर्ण विश्वभरिका साथीहरू, अब देश विदेशका होइन, नेसनल इन्टरनेसनल सम्पूर्ण मानिसहरूलाई यहाँ आउनलाई म चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्छु। एकदम राम्रो प्राइम लोकेसनमा छ, मजा आउँछ यहाँ आउने है। त्यसको लागि यहाँ आएर तपाईँहरू भरपुर मजा लिनु होला यो रिजोर्टको भन्दै आजको भ्लगलाई कन्टिन्यू राख्नु ल। साथीहरू हेर्नु त, यहाँ स्क्रिनमा देखाइरहेको छ नि तपाईँहरूलाई यहाँको सम्पूर्ण हेर्नु त, अहिले क्रिम ल कपिराइट नलाग्न सक्छ, झाँसा लाग्छ। वाउ साथी है, दामी है। मैले यहाँको स्क्रिनबाट है, यहाँ स्क्रिनमा भएको कुरा देखाइरहेको छु तपाईँलाई। वाउ ल यो पनि तपाईँहरूलाई एउटा एडभेन्चर हुनेछ। यहाँ चाहिँ यही फेसिलिटी पाउँछ तपाईँहरूले है। यो सम्पूर्ण गेमहरू तपाईँले लिन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। वाउ बाबुहरूलाई है, उसलाई पनि भनिदिनु ल, सेयर गरिदिनु ल। ओके ल, अब हामी लाग्छौँ, गुड नाइट ल, फेरि भेटौँ है त। ओके सी you, thank you ल। ल साथीहरू, अहिले हामी यहाँबाट निस्केको, यस्तो दामी होइन, बत्तीबाट टक्क पारी कुस्मा है। अनि यता होइन यो पुलमा झर्दैछौँ साथी, यस्तो दामी देखिरहेको छ साथी होइन। वा what nice यार। हामी यहाँबाट झर्दैछौँ, दामी यार है। वा मा साथी ल, यहाँ पुलबाट हामी निस्किँदा घर फर्किँदैछौँ साथी है। वा what nice यार, यता हाँसेर यता हाँसेर बट हेर्नु त कस्तो दामी, त्यो त कस्तो खतरा देख्छ नि राति होइन। पुलबाट झर्दैछु साथी होइन। यो अब बन्जी जम्प गर्ने ठाउँबाट हामी निस्किँदैछौँ। अब बजारमा गएर हामी अब पोखरातिर लाग्दैछौँ साथी होइन। ल यति भन्दै आजको भ्लग यहाँ अन्त्य गर्छु, गुड नाइट। र साथीहरू, मलाई सुरेश साथीले साथ दिइरहेको छ रातिसम्म, यस्तो टेक केयर गर्नुहुन्छ गर्छ साथीले होइन। त्यही भएर साथी भनेको साथी हो, साथी हो, ज्यान दिने साथी हुनुपर्छ होइन। जानु जानु बहिनी, तपाईँ यहाँको स्टाफ हो? ल त्यही भएर सुरेश र मैले साथमा ल्याइदिन्छु, मेरो अरू पनि साथीहरू छ। ल सधैँ यसरी साथ दिइराख्नु होला सुरेश होइन। ल साथी सुरेशलाई कमेन्ट गर्नु ल, उसलाई पनि अब बिस्तारै प्रमोट गर्दैछु होइन। मेरो भ्लग मार्फतमा उसलाई पनि अलिकति मसँग साथमा भएपछि उसलाई पनि केही हुने के हुन्छ भन्ने आशा राखेको छु। हजुरहरूको केही साथ सपोर्ट पाउनेछ भन्ने आशा राखेको छु साथी हो। त्यस कारण सुरेशलाई पनि मैले राखिरहेको छु। मैले बिर्सनु नसक्ने साथीहरूमा एउटा ऊ पनि हो, अरू पनि साथीहरू धेरै छन्। बिस्तारै बिस्तारै म तपाईँहरूको समक्ष प्रस्तुत गर्नेछु है त। ओके। हे तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया परेको, हे तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै मन परेको, याद आयो फेरि, याद आयो फेरि, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया परेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया गरेको, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिम्रो रहर पुरा गर्न जानी जानी बाजी हारे, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन। तिमीलाई खुसी पाउन धेरै धेरै बाजी हारे, तिम्रो रहर पुरा गर्न सुकी सुकी पात झैँ झरे, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन। तिमीलाई खुसी पार्न जानी जानी बाजी हारे। एउटा कुरा भन्ने त सुरेश है, के के कस्तो लाग्यो भन्थ्यो है। एकछिन है, चस्मा छ नलगाएको चस्मा त। साथी सुरेश, आज कस्तो लाग्यो त हाम्रो भ्लग? तपाईँ आज ट्रिप यो चाहिँ हिजोको रूपाको रिसोर्टमा यसमा कुन चाहिँ राम्रो लाग्यो?
अब भन्नुपर्दा समग्र रूपमा भन्नुपर्दा त्यो पनि राम्रै हो, यो पनि अझ राम्रो लाग्यो जस्तो लाग्यो मलाई चाहिँ।
खाजा सेट मिठो लाग्यो होइन?
खाजा चाहिँ सेट चाहिँ आजको यहाँको चाहिँ एकदम राम्रो टिकटभित्रमा
टिपिकल होइन, टक्क टक्क टुक्क रातो तातो पिरो होइन, चिल्लो पिरो
एकदम राम्रो, नाइस, एकदम ब्युटिफुल खाजा छ है। अब टिकटभित्रमा है साथी हो, एकदम राम्रो छ, यति पुग्दो रहेछ।
ल इन्जोय भयो नि होइन?
एकदम
ल साथी खुसी, म पनि खुसी, हामी सबै खुसी। ल
fine, happy nice day.
Okay, thank you. तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन। तिम्रो रहर पुरा गर्न जानी जानी बाजी हारे, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन। र साथीहरू, रात्रिकालीन अवस्थामा यो बन्जी जम्प यस्तो देखिन्छ। कुस्माको यो बलिया र कुस्मालाई जोड्ने पुलमा यस्तो होइन, relax at our luxury cottages the Cliff Nepal. Thank you Cliff Nepal रिसोर्टलाई हामीलाई यो हस्पिटालिटी, यो अवसर जुटाइदिनु भएकोमा दिस रिजोर्टलाई धेरै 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 धन्यवाद। Cliff Nepal, thank you, see you again. साथीहरू, आज हामी यो पोखरा के अरे कुस्माको बन्जी जम्पको यो पुलको सेन्टर ठाउँमा छौँ। आजको भ्लग बिस्तारै बिस्तारै हामी इन्डिङ पोइन्टतिर चल्दैछौँ। अब हामी यहाँ निस्किन्छौँ, कुस्मा बजार निस्केर हामी अब टक्क टु the Pokhara घरतिर फिर्ता हुँदैछौँ। साथीहरू, आजको भ्लगलाई कन्टिन्युसली हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। राम्रो राम्रो कमेन्ट गरिदिनु होला। ल, thank you, see you. साथीहरू है, यहाँको कलरमा होइन कस्तो देखेछ हामी है। वा, सुरेशमा यहीँ छ साथी है। टक्क लाएर हामी फर्किँदैछौँ साथी हो। ब्याकग्राउन्ड हेर्नु होला। Wow, what a nice and full enjoy साथी हो होइन। मिठो खाजा सेट एउटा टिकटमा जुन हामीलाई उहाँले कम्प्लिमेन्ट दिनुभयो, त्यसको लागि the Cliff नेपाललाई धेरै धेरै धन्यवाद, मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि आउने बाचा गर्दै सम्पूर्ण महानुभावहरूलाई the Cliff नेपालको यो रिसोर्टमा आउनुहोला र यो बन्जी जम्पमा आएर तपाईँहरू चाहिँ इन्जोय गर्नुहोला भन्दै हामी भ्लगलाई बिस्तारै बिस्तारै अब इन्डिङतिर लाँदैछौँ होला। चाहिँ जिप फ्लायर हो, यहाँ जिप फ्लायर पनि गर्न सकिन्छ यो बिल्डिङ। अब हामी यहाँ बिस्तारै पुल कटेर निस्किँदैछौँ। अब कुस्मा बजारबाट हामी पोखरातिर प्रस्थान गर्दैछौँ। ल ल, thank you the Cliff, हामीलाई यो अवसर जुटाइदिनु भएकोमा। ल, अब हामी यहाँबाट निस्कँदैछौँ क्लिफबाट र हामी अब कुस्माको बाटोमा निस्किन्छौँ। अब हामी पार्किङबाट गाडी लिएर निस्कन्छौँ। Good bye once again the Cliff, good bye, see you next time. साथीहरू, अहिले म यो कुस्माको यो चोक समथिङ महेन्द्र चोक के थियो पहिला होइन, मैले एसएल दिने बेलामा यही चोकबाट म यता समथिङ यता एउटा स्कुल छ नारायण मावि, त्यहाँ एसएल दिएको मैले। र यही नजिकै यो होटलमा चाहिँ यहाँ मेरो दाइ हुनुहुन्थ्यो, गोलमान दाइ, उसको होटलमा बसेर म एसएल दिएको। यही ठाउँ हो साथी, घुमेको याद आउँछ। साथीहरू चाहिँ यहीँ भेट हुन्थ्यो, यसरी घुमिन्थ्यो। आज म कुस्मा चोकमा धेरै वर्षपछि आएको साथी होइन।
लगभग 25-26 वर्ष, लगभग 30 वर्ष भयो होला। त्यसको पछि आएको छु। यही ठाउँ हो। यो मूर्ति चाहिँ अलिकति चेन्ज भएको लाग्यो। यता चाहिँ जम्मै जिल्ला शिक्षा अधिकारी सबै सिडिओको कार्यालय यता छ होइन। अनि यता चाहिँ यता देखाउँछ साथी हो यता। ए यो घर कुन चाहिँ हो साथी, पनि चेन्ज भएर त। यही लाइनमा चाहिँ म चाहिँ होटलमा बसेको एसएल दिनलाई 9 दिन कि 10 दिन यहाँ बसेको। हामी यहीँ बस्थ्यौँ, साथीहरू आउँथ्यो मेरो कोठामा। अनि यताबाट हामी यता कता कता गएर त्यहाँ कता भिडियो हल थियो साथी, भिडियो पनि हामी त्यहीँ हेरेको। वाह दामी। र साथी कस्तो लाग्छ भ्लगमा, कुसुमबाट बोल्दैछ होइन। ल ल साथीहरू कमेन्ट गर्नु ल। ओके thank you. ल साथीहरू आजको भ्लग कस्तो लाग्यो होइन, राम्रो कमेन्ट गरिदिनु होला। र अर्को दिन पनि तपाईँहरूलाई न्यू भ्लग लिएर आउनेछु भन्दै आजको भ्लगबाट म बिदा हुन्छु। भ्लग लामो हुनसक्छ, लामो भएको छ होला, यसलाई हजुरले स्किप नगरेर हेरिदिनु होला र लास्टमा गएर कमेन्ट्स छोड्न नबिर्सनु होला साथी हो। जुन कमेन्टले गर्दा मलाई मोटिभेट हुनेछ होइन, त्यस्ता कमेन्टहरू चाहिँ पोजिटिभ गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Good night.